नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोबिआई च्यानलमा। आज हामी सिक्नेछौँ तपाईले गरेको नेसनल आइडी कार्ड आवेदन कहिले आउँछ र घरमै बसेर ट्र्याक कसरी गर्ने। पुरा भिडियो हेर्नुहोस्, किनभने म तपाईलाई सजिलो भाषा र स्टेप बाई स्टेप प्रक्रिया देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु र लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा कार्ड किन ढिला हुन्छ? हाल नेपालभर धेरै आवेदन परेका कारण कार्ड प्रिन्ट र वितरणमा ढिला, मिल्दैन, कागजात अपलोडमा गल्ती वा बायोमेट्रिक इरर हुँदा पनि कार्ड तयार हुन ढिला हुन्छ। त्यसैले ट्र्याक गर्नु महत्त्वपूर्ण हुन्छ। अब अर्को कसरी ट्र्याक गर्ने? तपाईले आफ्नो कार्डको स्थिति हेर्न अथवा तपाईको कार्डको बारेमा बुझ्न हेर्न सक्ने सरकारी साइटहरू छन्, जस्तै लिङ्क पनि राखिदिनेछु, तपाईहरुले त्यहाँनिर गएर बिएनपीबाट पनि तपाईले हेर्न सक्नुहुन्छ, यो स्क्रिनमा राखिदिन्छु। स्टेप वानमा त्यो भयो। अब स्टेप वानमा तपाईले वेबसाइट खोल्नुहोस्, जस्तै आफ्नो यहाँ एनआइएन नेसनल आइडेन्टिटी नम्बर राख्नुहोस्, आफ्नो जन्ममितिको राख्नुहोस्, ट्र्याक बटन थिच्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कार्ड प्रिन्ट भयो भएन, कार्ड वितरण भयो भएन, कहाँ पुगेको छ, सबै कुरा वडा कार्यालय देखिन्छ। अर्को छ मोबाइलबाट ट्र्याक गर्न सकिन्छ। मोबाइलबाट सजिलै नागरिक एप प्रयोग गर्न सकिन्छ। प्ले स्टोरमा गएर एप अथवा स्टोरबाट नागरिक एप डाउनलोड गर्नुहोस् र मैले अलरेडी पहिले नै सिकाइसकेको छु। आफ्नो मोबाइल नम्बर भेरिफाई गरेर लगइन गर्नुहोस्। एपभित्र नेसनल आइडी भन्ने सेक्सनमा जानुहोस्, त्यहाँ आफ्नो एनआइएन राखेर जानकारी लिन सक्नुहुन्छ र कार्ड फिजिकल्ली आएको छैन भने डिजिटल कार्ड देखाउन सक्ने सुविधा पनि छ। महत्त्वपूर्ण सुझाव, ओटिपी समस्या आए एप अपडेट गर्नुहोस्, नाम जन्ममिति मिल्नुपर्छ, नत्र स्ट्याटस देखिँदैन। वडा जस्तै कार्ड वितरण भए सुरु भएको सूचना नगरपालिका वा वडा कार्यालयबाट पनि आउँछ, कहिलेकाहीँ फोन वा नोटिसबाट। फिजिकली कार्ड पाउन सामान्यतया 1 देखि 3 महिनासम्म लाग्न सक्छ, तर कहिलेकाहीँ अझ बढी पनि लाग्न सक्छ। साथीहरू, यसरी तपाईँले आफ्नो नेसनल आइडी कार्ड कहिले आउँछ भन्ने सजिलै ट्र्याक गर्न सक्नुहुन्छ। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो टेक्नोबिआई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तल कमेन्ट लेख्नुहोस् तपाईँले ट्र्याक गर्दा कुन स्ट्याटस देख्नुभयो। र मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँको कार्ड राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो भएन भन्ने पनि मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। यी सजिलै तरिकाबाट तपाईँले आफ्नो जस्तै वेबसाइटबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा एसएमएसबाट पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको कार्ड बनिसकेको खण्डमा तपाईँको मोबाइलमा तपाईँले सुरुमा भेरिफाई गर्दाखेरि अथवा फर्म भर्दाखेरि जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा नै एसएमएस आउने गर्छ। त्यसरी पनि थाहा हुन्छ तपाईँको कार्ड बन्यो बनेन अथवा सबै कुराहरू। र यदि बनिसकेको खण्डमा तपाईँले आफ्नो नजिकमा रहेको जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँबाट लिन सक्नुहुन्छ। त्यसरी यो हामीले ट्राई गरेर सजिलै ल्याउन सक्छौँ, हेर्न सक्छौँ। हस्।